ह्याङ गर्नुपर्छ। लेजिनेस, मैले देखेको केयरलेसनेस, लेजिनेस, यो डरलाग्दो कुरोहरू छन्। अनि तपाईँलाई पाप लाग्दैन यो, किनकि it's a simple thing. होइन, यो पाप हो। छोराछोरीहरू, यो तपाईँको पढ्ने समय हो। यदि तपाईँ स्कुलमा 100% दिनुहुन्न, that's sin, that's sin. तपाईँ भोलि बिहान चाहिँ म छिट्टो उठ्नु पऱ्यो भन्नुहुन्छ, तर फेरि उठ्न सक्नुहुन्न। अब मम्मीलाई कहिले नढाँट्नु पऱ्यो भन्छ, फेरि ढाँट्नुहुन्छ। अब म त्यहाँ कहिले नजानु, फेरि जानुहुन्छ। तपाईँ र म हर दिन यदि स्ट्रगल गर्दैछु भने तपाईँलाई क्रुसमा लान येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा यहाँ हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ। रोमी 8 अध्यायको डल्लै खण्ड पढ्दा, विशेष गरेर 12 पदतिर पढ्दै गर्दाखेरि, 12 माथि 11, 10, 11, 12, हाम्रो शरीरको, पुरानो शरीरको स्वभावहरूलाई हामी निर्मूल चाहिँ मानिसहरूको काउन्सिलबाट होइन, पवित्र आत्माको सामर्थ्यबाट गर्न सक्छौँ। यदि पवित्र आत्मालाई यस घडी अनुमति दिनुभयो भने तपाईँले ती कुराहरूलाई ओभरकम गर्न सक्नुहुन्छ। जिउनुहुन्छ। तपाईँले केही समय यो सेन्टेन्सलाई दोहोऱ्याइराख्नुहोस्, ख्रिस्टमा जिउनुहुन्छ। यो तपाईँले आफ्नो शरीर, प्राण र आत्मालाई गवाइदिनु भएको। भन्नुहोस्, ख्रिस्टमा जिउनुहुन्छ, ख्रिस्टमा जिउनुहुन्छ, परमेश्वरको पुत्र ख्रिस्टमा जिउनुहुन्छ। पापमा जिउँदैन, पुरानो स्वभावहरूमा जिउँदैन, ख्रिस्टमा जिउनुहुन्छ, ख्रिस्टमा जिउनुहुन्छ, ख्रिस्टमा जिउनुहुन्छ। हे मेरो प्राण, यो कुरा सुन, ख्रिस्टमा जिउनुहुन्छ। हे मेरो प्राण, यो कुरा सुन, ख्रिस्टमा जिउनुहुन्छ। जुन जीवन अहिले म यस शरीरमा जिउँछु, परमेश्वरको पुत्र येशू ख्रिस्टमा विश्वास गरेर जिउँछु, विश्वास गरेर जिउँछु। हालेलुया। कन्टिन्यू प्रार्थना गरिराख्नुहोस् केही समय।
ल आज चाहिँ बोडी आलु, यो आलु चाहिँ के उसिन्ने? ए भरे बेलुकालाई आलुदम। ल
थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। त्यसपछि अगाडि भन्छ 3मा चाहिँ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि त्यहाँ चाहिँ सुरुमा हामीले तिनवटा विषयमा हामीले देख्छौँ।
ल हे हाम्रो प्रार्थनाको योद्धाहरू, हाम्रो बिर्तामोड टिम पनि आइसक्नु भएको छ भोलिको प्रिपेरेसनमा। ल हाम्रो स्कुलको फर्स्ट डेमा हाम्रो स्टुडेन्टहरू खाना खाँदै हुनुहुन्छ। यहाँ चाहिँ लाइन लागिराखेको छ। मनोज, अनि फोन त नानी आजको खाना कस्तो छ? मिठो छ? ल पछाडिको ग्रुपले पनि भनिदिनुहोस् आमाहरूले बनाएको खाना ठिक छ। ल हाम्रो बेथेल टिमले आज सबै काम सघाउनु भएको छ। आफ्नो जिम्मेदारी चाहिँ एकदम पुरा गर्नुभएको छ है उहाँहरूले।
आफूले सक्छौ चाहिँ गर्नु पर्यो क्या, नसकेको भन्दामा त।
एकदम अर्ग्यानिक खाना है, गाउँको बुधबारेको अर्ग्यानिक खाना खाँदै हुनुहुन्छ हाम्रो गुरुबाहरू। काठमाडौँबाट आउनुभएको हाम्रो टिचर्सहरूले। ल यसरी एकदम भेज सबै।
यो चाहिँ अर्ग्यानिक होइन ल सबै।
ल, त्यो चाहिँ यो हाम्रो पास्टरबाट आउनुभएको गुरुबा रमेश गुरुबा। ल है।
कहाँ हो? घरमै राखेको। तिमीहरूले झुट बोल्छ। मोबाइल। बाँकी हो, धेरै धेरै बाँकी हो।
गुरुबा, कति उठ्यो?
हजुर।
मोबाइल कति उठ्यो?
फ्री हो, फ्री।
1500।
फ्री हो, फ्री।
धेरै उठेछ है।